सारा कथा सुनिसके जब पूर्वकाको, सोधे विवादको निमि र वसिष्ठजीको। श्रापे कहाँ कसरी देह मिली रमाए, भक्ति बुझेर नृपको मुनिले सुनाए। इक्ष्वाकु कुलमा थिए नृप निमि एउटा कुनै धार्मिक, तिनलाई सबभन्दा ते नगरमा हुन् यी प्रजापालक। गर्छु यज्ञ ठुलो भनेर निमिले इच्छा गरेथे जब, जोडेथे सरजामा मन्त्रीगणले जे चाहिएको सब। निम्ताए भृगु अङ्गिरा असित औ ज्ञानी तपी औ मुनि। डाके श्रेष्ठ वसिष्ठलाई कुलका आचार्य आफ्ना भनी। एउटा यज्ञ म गर्दछु कुलगुरु कात्यायनीको अब, मेरा पूर्ण गराउनु हजुरले इच्छा गरेको सब। थाले भन्न गुरु वसिष्ठ निमिले बिन्ती गरेको सुनि। निम्त्याए पहिले ती स्वर्गपतिले त्यो यज्ञ गर्छु भनी। शक्तिको मुख 5 वर्ष जतिमा पुरा गरी स्वर्गमा, तिम्रो यज्ञ गराउला नरपते मैले खुसी साथमा। अहिले फुर्सद छैन गर्न मख त्यो देख्दिन मौका पनि, जान्छु स्वर्ग भनी हिँडी पनि गए ती द्रव्यलोभी मुनि। लागे गर्न विचार भूप मनमा डाकेर आए सब। जाओ लौ घरमा भनौँ म कसरी पापी समान भई अब। छैनन् नित्य यी नाशवान पृथ्वीमा यो देह यो वैभव, हुन्छन् नष्ट अवश्य एक दिन यी जुन देखिन्छन् सब। आँटेको शुभ कार्य थाम्नु कसरी को भन्छ राम्रो भनी। गर्छु यज्ञ बरु म गौतम मुनि आचार्य राख्छु पनि। थाले यज्ञ तुरुन्त भूप निमिले पूजन गरी शक्तिको। आए फर्की वसिष्ठदेखि मख त्यो सिद्ध्याई देवेन्द्रको। देखे यज्ञ हुँदै थियो नृपतिको शास्त्रोक्तको रीतिले। गर्जे ध्यान दिएन केही पनि भनी ती लोभले क्रोधले। मेरो जुन नृपले अनादर गरे ध्यानै नराखिकन, चाँडै देह गिरोस् विदेह पनि होस् हो यो निमि दुर्जन। पाए श्राप बिना कसुर नृपले ज्ञानी गुरुको जब, तिम्रो देह पनि छिटै पतन होस् यस्तो सरापे तब। श्राप श्राप गरे अकारण दुवै ज्ञानी तपीले तहाँ। ब्रह्माका नगिचै वसिष्ठ दुःखले पुग्दा भएछिन् महा। जोडी हात भने नुहेर पदमा आपत्ति ठुलो पर्यो। व्यर्थै श्राप दिए रिसाई निमिले सन्ताप मनमा भयो। अर्को देह लिने कहाँ र कसरी को हुन्छ माता पिता। जस्तो छु अहिले रहोस् पछि यही बुद्धि तथा योग्यता।
ब्रह्माले सुनि बात त्यो मन मनै आज्ञा भयो हे मुनि। छन् मित्र वरुणी सुयोग्य र तपी ज्ञानी दयालु गुणी। त्यागी यो तन शीघ्र गई मिलिलिनु उनको ठुलो तेजमा। जन्मन्छौ पछि भई अयोनिज तिमी विख्यात संसारमा। शिक्षाले विधिको वशिष्ठ मुनिले त्यो देह छाडिदिए। उनको तेज विषय लुकेर पछिको मौका विचार्दै थिए। आई कोही दिन उर्वशी घरमा मित्र वरुणको जब देखि त्यसका खामका बस परे भाइ दुवै नै तब। तिनको वीर्य पतन भयो अनि पयो एउटा घडामा जब। तेजस्वी दुई दिव्य बालक उही पैदा भएथे तब। तिनमा एक अगस्ती हुन् सकलमा ठुला तपी सद्गुणी। अर्का चाहिँ भए वशिष्ठ अघि झैँ विख्यात ज्ञानी मुनि। ख्याति प्राप्त भए वशिष्ठ भवमा मित्र वरुण नामले। इक्ष्वाकु नृपले पुरोहित गरी राखे त्यसै हेतुले। पाए देह वशिष्ठले जसरी त्यो मैले सुनाए सब। भन्दैछु निमिको पनि शुभ कथा जस्तो भयो जे अब। मौकामै निमिलाई श्राप ननिको लाग्यो गुरुको अनि। त्यागी देह तही अनित्य छ भनी दुखी भएनन् तिनी। देवीको मुख त्यो मिलेर सबले पूर्णाहुति गरिदिए। देवताले मृतदेहलाई निमिको यो बात सोधिदिए। चाहन्छौ कुन देह हे नृप तिमी इच्छा छ जे त्यो भन। जे माग्छौ वरदान मिल्दछ उही लौ माग हे सज्जन। बोल्यो जीव तुरुन्त भूप निमिको ती देवका सम्मुख। मैले लिन अनित्य देह सुर हो देख्दिन यसमा सुख। प्राणीका रहु नेत्रका पलकामा नित्यै विदेही बनी। झिमझिम मात्र गरौँ निमेष रूपमा देख्नै नसक्ने अनि। मेरो वंश चलो सुकृति भवमा यी हुन् विदेही भनी। कोही मूर्ख नहुन् सुखी सब रहुन् ठुला प्रतापी बनी। जे मागे वर त्यही दिई सुरहरू तत्काल फर्की गए। राजाको मृतदेह वेद विधिले मन्त्रेर मद्दा भए। निस्क्यो बालक एक अद्भुत त्यहीँ त्यही देह देखिन् जब। राखेथे मिथिलामा मन्थन गरी जन्म्यो भनी नै तब। उनको नाम विदेह या जनक नै चल्दो भयो वंशमा। धेरै नै निवंशका नृपतिले कीर्ति फिजे लोकमा। राजन क्रोध र लोभ मोह सहजै जित्नै नसक्ने हुँदा।
गर्छन् काम अनीतिका जनहरू झन् पापमा भासिँदा। राजन जो निमि नामका नृपतिको मैले सुनाए कथा। त्यसको ध्यान गरे रहन्न मनमा साना ठुला दुर्व्यथा।